चितवनमा डेंगुको संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 18 चनौलीका 41 वर्षीय पुरुषको डेंगुको संक्रमणको उपचारका क्रममा मृत्यु भएको भरतपुर अस्पतालले जनाएको छ। ज्वरो आएर अस्पताल पुगेका उनको उपचारका क्रममा मृत्यु भएको हो। अस्पतालका अनुसार बिरामीमा कडा खालको डेंगु देखिएको थियो। शरीरका विभिन्न भागबाट रक्तस्राव भई अङ्गहरूले काम गर्न छाडेर अर्थात् मल्टी अर्गान फेल भएर उनको मृत्यु भएको हो। उनको भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। यसअघि शनिबार चितवन मेडिकल कलेजमा भरतपुर 2 का 63 वर्षीय वृद्धको डेंगुको संक्रमणका कारण मृत्यु भइसकेको छ। जिल्लाका विभिन्न अस्पतालमा उपचारका लागि पुगेका बिरामीमध्ये 788 जना डेंगुको संक्रमण पुष्टि भइसकेको छ। 3331 जनाको परीक्षणका क्रममा उनीहरूमा संक्रमण देखिएको हो। संक्रमीमध्ये 580 जना चितवनका र बाँकी अन्य जिल्लाका छन्।